आज 144 दिनमा आइपुग्दा यो प्याराफिट सीको ढलान कार्य सुरु भइसकेको छ भने अहिले दिउँसोको 3 बजेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै धमाधम तरिकाले यसरी यहाँ काम भएको देख्न सक्नुहुन्छ। र यो काम चाहिँ दुई चरणमा हुनेवाला छ। जुन प्याराफिट सीको ढलान दुई चरणमा हुनेवाला छ, पहिलो यो चरण हो भने दोस्रो यो चरण। र आज एकै दिनमा चाहिँ यो ढलानको कार्य सकाउने खालको कामहरू यहाँ देखिरहेको छ। मेसिनहरू जुन आरएमसी मेसिनहरू छ त्यो सम्पूर्ण आएर ब्याकअपमा बसिसकेको छ भने केही क्षणमा सम्पूर्ण कामहरू सकिने अवस्था देखिसकेको छ। नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलको भिडियोमा। आज 144 दिनको दिउँसोको 3 बजेको अपडेटका साथ तपाईँहरूसँग प्रस्तुत भइसकेको छु। तपाईँहरूलाई बिहान भने अनुरूप नै आज 4 बजे जुन ढलान हुने कार्य थियो त्यसलाई चाहिँ दुई भागमा विभाजित गरेर यसरी ढलानको कार्य चाहिँ अहिले 2 बजे 2:30 बजेदेखि नै भएको तपाईँहरूमाझ अवगत गराउन चाहन्छु भने यसरी यो आरएमसी मेसिनहरू आवत जावत गर्ने क्रम निकै नै बढेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि एउटा आरएमसी मेसिनबाट सामान लोड भइरहेछ भने यहाँनिर अर्को आरएमसी मेसिन यसरी आएर तपाईँको माल सामानहरू हाल्ने क्रमहरू निकै नै तीव्र तरिकाले भइरहेको छ। र आज निकै ठुलो जनमासमा चाहिँ यो जुन ढलान छ यो प्याराफिट सीको ढलानको लागि चाहिँ यसरी कामहरू भइरहेको छ। यो प्याराफिट सीको ढलान दुई चरणमा हुनेवाला छ, त्यो पनि तपाईँहरूलाई मैले बताउन चाहेँ। जुन यहाँ देख्नुभएको एउटा यसरी जुन होल्ड गरेर ढलानको लागि यसरी होल्ड गर्नेवाला फर्मा, लामो लामो फर्मालाई यसरी राखेर एक चरणको ढलान हुन्छ भने यतापट्टि साइडको अर्को फर्मा बाँधेको भागमा चाहिँ एकैछिनपछि हुने खालको एउटा दृश्य देखिसकेको छ भने आज ढलान चाहिँ निकै राम्रो, निकै पारदर्शी तरिकामा भइरहेको छ। दिउँसै आज ढलानको कार्यहरू सुरु भइसकेको छ भने अब यो ढलान पनि केही बेरमा सकिनेवाला छ। साथीहरूलाई मैले त्यो पनि जानकारी गराएँ, 2 देखि 3 घन्टाको अन्तरालमा सम्पूर्ण ढलानहरू सकिनेवाला छ। भने आज पूर्णतः सबै मान्छेलाई यसरी यही ढलान भएको ठाउँमा एकीकृत गरेर केन्द्रित भएर कामहरू भइरहेको छ भने तपाईँहरूलाई मैले अहिले ढलानको कार्यबाट हटाएर तपाईँहरूलाई मैले अहिले प्याराफिट एमा लगेर देखाइरहेको छु। एमा अहिले डन्डे बान्ने काम, जुन लोवर बिमको डन्डे बान्ने काम चाहिँ सकिसकेको अवस्थामा छ भने कुर्सीको जुन बाँकी भएको कुर्सीको भागहरूमा सम्पूर्ण कुर्सी जडानको प्रक्रिया चाहिँ सकिसकेको देखिन्छ भने अब केही कुर्सीहरू जुन यो कुर्सी यसरी राखेको छ त्यसलाई चाहिँ फिटिङ गर्ने अवस्थामा छ भने सम्पूर्ण कुर्सीहरू आइसकेको छ लोवर प्याराफिटमा ब्लकको भने अहिले अब यसमा पनि फर्मा बाँधे लगत्तै यसमा चाहिँ बिम ढलान हुनेछ भने अहिले बीमा तपाईँहरूलाई मैले देखाउन चाहेँ। जुन बीको दृश्य देखिरहनु भएको छ, डन्डे बाँध्ने काम निकै बाक्लिँदै गएको अवस्था छ भने अब यो जुन सीको ढलान सकिए लगत्तै चाहिँ बीमा डन्डी बाँध्ने कामको यो फर्मा स्ट्रक्चर र फ्रेमको कामहरू पनि यसमा गरिनेवाला छ भने अहिले सीमा चाहिँ बिहान फर्मा बाँध्ने काम केही अन्तिम अन्तिम चरणमा आइसकेको थियो भने अहिले चाहिँ यसरी निकै मानिसहरूको उपस्थितिमा यो खालको कामहरू भइरहेको छ। आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो सीको ढलान पनि आधी ढलान लगभग तह अहिले 1-1.5 घन्टामा सकिन्छ भने अर्को तहको ढलान चाहिँ आजसम्ममा पूर्णता रूपमा सकिनेवाला छ। निकै जनमास चाहिँ यहाँनिर खटाइसकेको छ। अहिले सीमा भने यसरी मेसिनले चाहिँ स्ट्यान्ड बाई राखेर कामहरू भइरहेको छ। आज कुनै पनि खालको रुकावट चाहिँ आउनेवाला छैन। आज निकै नै राम्रो ढङ्गले कामहरू भइरहेको छ। तपाईँहरूलाई यो जानकारी गरायो भने आज 144 दिनसम्म आइपुग्दाखेरि यसरी सीको ढलान पनि सम्पूर्ण सकिने अवस्थामा देखिसकेको छ। भने तल भएको कुर्सीहरूको त कुरा तपाईँहरूसँग मैले गर्दै आइरहेको छु। तलको सम्पूर्ण कुर्सीहरू फिटिङ भएको अवस्था छ भने केहीलाई चाहिँ अझ पनि फिट गर्नुपर्ने अवस्थामा राखिसकेको छ भने अहिले निलो कुर्सीको खुबै चर्चा आइरहेको छ। निलो कुर्सी कहिले जडान हुन्छ, त्यसको प्रक्रियाहरू कहिले के भन्ने खालको यस्तो प्रश्नहरू निकै आइरहेको छ। त्यो चाहिँ अहिले कन्फर्म नभएको अवस्थामा तपाईँहरूलाई मैले जानकारी दिन सक्दिनँ। मैले तपाईँहरूलाई जुन आधिकारिक जानकारीहरू आउँछ त्यो जानकारी चाहिँ तपाईँहरू माझ देखाइदिन्छु भने अहिले यतापट्टि प्याराफिटहरूमा, यो एफ प्याराफिटहरूमा रेलिङको कामले पनि निकै नै तीव्रता पाइसकेको छ भने माथिल्लो भागको रेलिङहरूलाई चाहिँ सम्पूर्ण राख्ने क्रम जारी छ र यतापट्टि ई र एफको जुन रेलिङको काम सके लगतै डीमा पनि रेलिङको काम यसरी आइसकेको छ, अघि बढिसकेको छ। त्यो पनि साथीहरू माझ मैले जानकारी गराएँ। अहिले यो जुन दृश्य देखिरहनु भएको छ यसमा चाहिँ अब तपाईँको एनपिएल सिजन 2 को लागि यहाँ टोयलेटको निर्माण हुनेछ भने सेकेन्ड बजेट आए पश्चात चाहिँ यहाँनिर अर्को भिआइपी जोन पनि बन्नेवाला छ। साथीहरूलाई त्यो पनि जानकारी गराइदिएँ। भने यहाँनिर बिम ढलानको काम चाहिँ केही दिनमा सम्पन्न हुने खालको यो कामहरूबाट हामीले त्यो पनि आङ्कलन गर्न सक्छौँ। भने कुरो आयो हाइमास्ट पोल, कुरो आयो हाइमास्ट पोलको। साथीहरूले सम्पूर्ण यहाँनिर स्टेडियमको काम सकिँदा पनि हाइमास्ट पोलको काम चाहिँ नसकिएर यो रात्रिकालीन गेमलाई असर पर्ने हो कि भन्ने खालको कुरो आइरहेको छ भने त्यो बारेमा मैले जानकारी गराएँ। यो क्रेन नआएसम्म हाइमास्ट पोलको कुनै पनि बिमहरू चाहिँ यहाँ ठडिनेवाला छैन भने अब क्रेनको आगमन चाहिँ भइसकेको छ नेपालमा भने अझ पनि केही समय चाहिँ लाग्नेछ, त्यसको लागि हामीले प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ भने फ्लड लाइट आउनलाई चाहिँ अझ केही दिनहरू अवश्य लाग्नेछ भने अर्को जुन खालको तिनवटा हाइमास्ट पोलहरू अझ पनि आउन बाँकी छ र त्यो चाहिँ कहिले ल्याउँछ यो निर्माण कम्पनीले भन्ने हामीसँग पर्याप्त जानकारी नभएको हुँदा तपाईँहरू माझ पनि मैले त्यो जानकारी चाहिँ सेयर गर्न सकिनँ भने यहाँको आधिकारिक व्यक्तित्वहरूलाई सोधेर हामी के कस्तो कामहरू हुनेवाला छ, किनभने अब लगभग एक महिनाभित्र यहाँ सम्पूर्ण यो स्टेडियमको कामहरू सकिनेवाला छ भने अब हाइमास्ट पोल नआएको अवस्थामा चाहिँ यहाँनिर रात्रिकालीन गेमलाई चाहिँ असर गर्नेछ। र पारस खड्काज्यूले पनि अस्ति कुरा राखिसक्नु भएको थियो एउटा इन्टरभ्यूमा, हामी रात्रिकालीन गेम पनि खेलाउनेवालामा छौँ जो एनपिएल सिजन 2 को भने त्यसको लागि चाहिँ सम्पूर्ण निर्माण आधीन खालको एउटा स्टेडियम पाएको अवस्थामा हामीले त्यो पनि गराउँछौँ भन्ने कुरा आएको थियो। तर अब अहिले त्यो के हुन्छ कसो हुन्छ अहिले हामीले तपाईँहरूलाई भन्न चाहिँ सक्दैनौँ। तर मलाई लाग्छ एनपिएल सिजन 2 कार्तिक मङ्सिरतिर भएको अवस्थामा चाहिँ सम्पूर्ण यो संरचनाहरू निर्माण भएर हामीले रात्रिकालीन गेम पनि हेर्न पाउँछौँ भन्ने त मलाई लागिरहेको छ। साथीहरू देखिरहनु भएको छ यो जुन एफ ब्लकमा यसरी रेलिङको काम भइरहेको छ भने तपाईँहरूको यो सी ब्लकमा चाहिँ ढलानको काम आज भएको छ। जुन ढलानको काम मैले तपाईँहरूलाई बिहानको भिडियोमा बेलुका 4 बजे पश्चात चाहिँ हुने भन्ने कुरा थियो, त्यो आज निकै नै चाँडै घाम लाएर काम केही पनि असर नभएको कारणले चाहिँ यो समयमै भएको तपाईँहरूमा जानकारी गराउँछु भने काम निकै नै राम्रो ढङ्गले चलिरहेको छ र यतापट्टि प्याराफिट डीमा पनि डन्डी बाँध्ने काम निकै नै राम्ररी चलिरहेको तपाईँहरू माझ बताइदिन्छु। यहाँनिर देखिरहनुहुन्छ यो आरएमसी मेसिनहरू ब्याक टु ब्याक ल्याएर राखिरहेको छ भने यसरी मेसिनले चाहिँ माल सप्लाई गर्ने क्रम पनि तीव्रताको साथ चलिरहेको छ। तपाईँहरूलाई मैले पूर्ण दृश्य यसरी देखाइरहेको छु कसरी राम्रो तरिकाले चाहिँ यहाँनिर ढलान भएको छ। तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। भने यो ढलान सके लगत्तै चाहिँ यतापट्टि अर्को सेगमेन्टको पनि ढलान हुनेवाला छ। आज यो सम्पूर्ण प्याराफिट सीको ढलान चाहिँ आज बेलुका साँझ नपर्दैसम्म पनि सकाउने खालको दृश्य अहिले देखिरहेका छौँ हामीले। यस भने अर्को आरएमसी मेसिन यसरी स्ट्यान्ड बाईमा रहिरहेको छ। अहिले बाटो पनि निकै नै राम्रो खालको निर्माण भइसकेको छ, पानी नपरेको कारणले बाटो पनि निकै राम्रो छ र यहाँनिर अहिले स्लिप खाने कुनै पनि गतिविधि र कामहरू चाहिँ भएको छैन। त्यो बारेमा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। हेर्न सक्नुहुन्छ सम्पूर्ण ट्युब मैदान यसरी अहिले झलमल्ल ढलमल्ल अवस्थामा रहिरहेको छ भने निर्माण सामग्रीहरू, निर्माण कार्यहरू सबै भइरहेको देख्न सक्नुहुन्छ। यहाँ तल्लो भागमा रेलिङको कामहरू भइरहेको छ। रेलिङको कामहरू अब सकिने सकिने अवस्थामा रहिसकेको छ भने उतापट्टि ढलानको काम उत्तिकै राम्रो तरिकाले चलिरहेको छ। एफ, ई र डीको सम्पूर्ण भागमा चाहिँ रेलिङ राखे पश्चात चाहिँ यहाँनिर कुर्सी फिटिङ हुन्छ भने अहिले डीको ढलान तीव्र जोरसोरमा एकदम चकाचक हिसाबमा चाहिँ भइरहेको छ र अब यो डीको ढलान सकिए पश्चात, सरी सीको ढलान सकिए पश्चात बीको चाहिँ गरिन्छ र त्यो लगत्तै यतापट्टि एको पनि कामहरू सम्पन्न हुने अवस्थामा छ। तपाईँहरूलाई मैले सम्पूर्ण जानकारी देखाएँ कस्तो खालको कामहरू भइरहेको छ त्यो मैदानमा भने कुर्सीको काम चाहिँ सकिएको अवस्थामा छ। यो कुर्सीको तल्लो भागमा एको सम्पूर्ण भागमा कुर्सी आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले भने बीको पनि सम्पूर्ण भागमा कुर्सी आइसकेको छ र डन्डी बाँध्ने कामहरू बाँकी छ। रेलिङको काम पनि कम्प्लिट अवस्थामा छ, तपाईँहरूलाई यो पनि जानकारी गराएँ भने हाइमास्ट पोल यसरी नै ढलेको अवस्थामा छ। यसलाई केही समयमा उठाएर बिममा राखिन्छ भने यसरी चाहिँ यहाँनिर रेडी गरिएको अवस्थामा छ। यो रेडी गरिँदैछ भने यतापट्टि चाहिँ ढलानको कामहरू निकै राम्ररी चलिरहेको छ। तपाईँहरू माझ मैले जानकारी गराएँ। आज 144 दिन साथीहरूलाई सम्पूर्णलाई जानकारी गराएँ। आज 144औँ दिनमा आइपुग्दा यो खालको काम छ भने यतापट्टि आरएमसी मिसनको यो गाडी चाहिँ निस्किसकेको छ। यसको माल सामान सम्पूर्ण सकेर निस्किसकेको छ भने अर्को गाडी चाहिँ रेडी अवस्थामा छ, त्यो पनि तपाईँहरूलाई मैले देखाएँ। यो यहाँ अर्को गाडी रेडी अवस्थामा छ र यो गाडी अब फेरि उता गएर सेट हुन्छ भने धम्माधम हिसाबमा चाहिँ आज कामहरू भएको छ। आज काममा कुनै पनि खालको एउटा कन्जुसाइ, कुनै पनि खालको कामदारमा कटौतीदेखि लिएर कुनै पनि खालको एउटा कम्प्रोमाइज भएको छैन। त्यही कारणले चाहिँ यो समयमै सकिने चाहिँ तपाईँहरू माझ मैले जानकारी गराउँछु भने तपाईँहरूलाई अहिले म दिउँसोको 3 बजेको यो अपडेट दिएर, ताजा अपडेट दिएर बसेको छु भने साँझ पनि फेरि अर्को एउटा अपडेट के कति काम भयो भनेर त्यो साँझको अपडेटका साथ पनि म प्रस्तुत हुनेछु। तपाईँहरूलाई मैले यो सम्पूर्ण कामहरू देखाउनेछु भने अहिलेको लागि यति भन्दै तपाईँहरू माझबाट म बिदा लिनेवाला छु। हस्त धन्यवाद। तपाईँहरूलाई पूर्ण अर्को अपडेटका साथ प्रस्तुत हुनेछु भने अहिले यो टन्टलापुर घाममा कामदारहरूले गरेको कामलाई सलाम दिँदै म यो भिडियो टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।